प्रचण्डज्यूले त्यही सहकारी ठगको मतियार रवि लामिछानेलाई गृहमन्त्री बनाएर राखिरहनु भएको छ। जबसम्म गृहमन्त्रीज्यूले आफ्नो राजीनामा दिनुहुन्न, संसदीय समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घले 77 जिल्लामा आन्दोलन चर्काउँछ।
ओली र रविको छविलाई आज नभए पनि भोलि पक्कै पनि हामीले अनुहारलाई बिच्छो बनाएर देखाउनेछौँ।
अहिलेसम्म राजीनामा दिइसक्नु पर्ने, तैपनि लास पचाएर त्यहाँ उभिएर चाहिँ एउटा सरकारमा बसेर अहिले जुन ठगी धन्दा चलिरहेछ।
अझै तताउँछौँ, सडकमा आगो बाल्छौँ, उस्तै परे सिंहदरबारमा आगो बाल्छौँ, यो राष्ट्र बालुवाटार तताइदिन्छौँ, बालुवाटार फुटालिदिन्छौँ भन्ने पनि घोषणा गर्न चाहन्छु।
तत्काल संसदीय छानबिन समिति गठन हुँदैन भने भोलिदेखि यो आन्दोलन आज जसरी यो निषेधित क्षेत्रको दायराभित्र बसेर भइरहेको छ, भोलि यो आन्दोलन जसरी सडक सहकारी पीडितहरू हिजो बानेश्वरको संसद भवन छिरेका थिए, त्यसरी नै युवा विद्यार्थीहरू सिंहदरबार र संसद भवन घेर्न तयार छन्।
हामी रवि लामिछानेका साइबर सेलसँग पनि डराउँदैन साथीहरू।
हामीले छोड्नेवाला फिटिकै छैनौँ। तपाईँहरू के सहकारी प्रकरणको नाममा ठगिरहने, गिरीबन्धु प्रकरणको नाममा पैसा खाइरहने?
रातो रगत उम्लेर त्यो माटो माथि पोखियोस्, यही आशिष देऊ आमा, यस्तै कष्ट सहिरहँ, बाँचियोस् मरियोस् किन्तु म नेपाली भइरहँ, म नेपाली भइरहँ। आदरणीय साथीहरू, आज सर्वहारा वर्गको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डज्यू यो देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। झन्डै झन्डै 17,000 मान्छे मारेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा स्थापित गरेको हो भनेर आफूलाई धमास दिइरहनु भएको छ। तर साथीहरू, आज यहाँ मकै पोल्नेको, आज यहाँ चिया बेचेर आफ्नो जनजीविका गुजारिरहेका हजारौँ हजार लाखौँ बचतकर्ताको झन्डै अरबौँ रुपियाँ तपाईँको सहकारीमा चाहिँ डुबेको छ। आदरणीय प्रचण्डज्यूले त्यही सहकारी ठगको मतियार रवि लामिछानेलाई गृहमन्त्री बनाएर राखिरहनु भएको छ। जबसम्म गृहमन्त्रीज्यूले आफ्नो राजीनामा दिनुहुन्न, संसदीय समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घले 77 जिल्लामा आन्दोलन चर्काउँछ। हिजो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय परिपत्र अनुसार हामी काभ्रे जिल्लामा विज्ञप्ति बुझाउन गयौँ। विज्ञप्ति बुझाउन जाँदै गर्दा आज प्रहरीले हामीलाई यहाँ दमन गरिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको पिएसओको आज हवलदारले हामीलाई गेटमा जाँदै गर्दा भन्नुभयो, तपाईँहरूलाई पीडा पर्दा त हामी छौँ, प्रहरी छौँ, तर म हवलदारको, उहाँको थर थापा हो, म हवलदारको झन्डै 5 लाख रुपियाँ सहकारीमा डुबेको छ, मैले आवाज कहाँ गएर बोल्ने, हामी प्रहरीको आवाज कहाँ कसले सुन्ने भनिरहनु भएको छ। आदरणीय डिएसपी साहब, एसपी साहब यहाँ हुनुहुन्छ, खबरदार, यो आवाज तपाईँहरूको पनि हो, यो आवाज प्रत्येक श्रमजीवी मजदुर किसानहरूको हकहितको लागि हो। तसर्थ नेवी सङ्घले जुन आन्दोलन गरेको छ, तत्काल संसदीय छानबिन समिति गठन हुँदैन भने भोलिदेखि यो आन्दोलन आज जसरी यो निषेधित क्षेत्रको दायराभित्र बसेर भइरहेको छ, भोलि यो आन्दोलन जसरी सडक सहकारी पीडितहरू हिजो बानेश्वरको संसद भवन छिरेका थिए, त्यसरी नै युवा विद्यार्थीहरू सिंहदरबार र संसद भवन घेर्न तयार छन्। हामी दुजाङ शेर्पाको नेतृत्वमा तयार छौँ भन्दै
नेपालमा आज धेरै जसो भ्रष्टाचारीहरू आज केपी शर्मा ओलीले आज हिजो विष्णु पौडेल, आज महेश पौडेल जस्ता भ्रष्टाचारीहरूलाई यो देशबाट उन्मुक्ति दिएको थियो। आज फेरि पनि हजारौँ हजारौँ गरिब दुखीहरूको पैसा राखिएको रवि लामिछानेलाई आज संसदमा बसेर आज केपी शर्मा ओलीले आज रवि लामिछानेलाई आज मुक्ति दिन चाहँदैछ। यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ जहिले पनि अग्रमोर्चामा रहेर लडिरहनेछ, डटिरहनेछ र सधैँभरि हामी केपी शर्मा ओलीको अर्यालसँग पनि डराउँदैनौँ, हामी रवि लामिछानेका साइबर सेलसँग पनि डराउँदैनौँ। साथीहरू, जहिले पनि नेपाल विद्यार्थी सङ्घ सत्यका पक्षमा बोलिरहनेछ, हामी जहिले पनि डटिरहन्छौँ भन्दै मेरो सानो मन्तव्य टुक्दछु। धन्यवाद, जय नेपाल।
यो 17,000 नेपालीको बलि दिने र झापा आन्दोलन, किसान आन्दोलनको नाममा नेपाली जनताहरूको नरसंहार गर्ने केपी ठगहरूको कम्पनी सञ्चालन गर्ने केपी ओलीको लागि यो ट्रेलर हो। यसको फिल्म भोलिदेखि नेपाल कमर्स क्याम्पस आजदेखि राके जुलुस गरेर सुरुवात गरेको घोषणा गर्न चाहन्छु। हाम्रा नेताहरूलाई तपाईँले संविधान सभाभित्र जुन दुर्व्यवहार गर्नुभएका छ त्यसको रक्षार्थका लागि नेपाल विद्यार्थी सङ्घका म जस्तो आम युवा नेताहरूले हतियार उठाउन बाध्य हुनेछन्।
उहाँको अवधारणा थियो सहकारी खोलिनुमा। आज त्यही सहकारी ठगी गर्नुको अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापन अध्यक्षज्यूबाट भएको छ। तपाईलाई के लाग्छ अध्यक्षज्यू? तपाईँ सहकारी लुटिरहने, नेपाली जनता हेरिरहने, नेपाली कङ्ग्रेसलाई, नेपाली जनतालाई त्यो पाच्य छैन। आज नेपाली कङ्ग्रेसको मात्रै प्रश्नको विषय छैन सहकारी ठगिनुमा। गिरीबन्धु प्रकरणमा नेपाली कङ्ग्रेसको मात्रै प्रश्न होइन, यसमा तमाम जनताहरूको पसिनाको अर्थ छ। त्यो अर्थलाई अर्थपूर्ण बनाउनको लागि आज नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामी एकत्रित रहेर हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढिरहेका छौँ। हामीले छोड्नेवाला फिटिकै छैनौँ। तपाईँहरू के सहकारी प्रकरणको नाममा ठगिरहने, गिरीबन्धु प्रकरणको नाममा पैसा खाइरहने अनि तमाम नेपाली जनता हामी जस्ता अगुवाईहरूले हेरेर बस्ने यो पटक्कै हुँदैन। आज त्यही संसदमा रहेको एउटा संसद यही सहकारी प्रकरणमा गिरफ्तार भएकी छिन् भने गृहमन्त्रीकै नाममा, आज के गृहमन्त्रीकै नाममा भएर रवि लामिछानेज्यू खुल्लम खुल्ला हिँड्न पाउनु भएको छ? तपाईँहरू बाल मन्दिर प्रकरणलाई हेर्न सक्नुहुन्छ। नीतिगत कुनै पनि कार्यहरू पुरा नभइकन आज गिरफ्तारका कार्यहरू धमाधम भइरहेका छन्। तर सिंहदरबारको नाममा यो सडक तताइरहेका, यो राष्ट्र तताइरहेका र यो देशलाई लुटिरहेका जनताको अगुवाईको नाममा, नेतृत्वको नाममा यो देशलाई लुटिरहेका खुल्लम खुल्लम रवि जस्ता, ओली जस्ता अनुहारलाई पनि हामीले नियाल्न जरुरी छ र नेविसंघ पक्कै पनि यस कुरामा विरोध गर्न कहिले पनि चुक्ने छैन। हामी एक छौँ, अझै तताउँछौँ, सडकमा आगो बाल्छौँ, उस्तै परे सिंहदरबारमा आगो बाल्छौँ, यो राष्ट्र बालुवाटार तताइदिन्छौँ, बालुवाटार फुटालिदिन्छौँ भन्ने पनि घोषणा गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट, सिङ्गो नेपाली कङ्ग्रेसको तर्फबाट हामी पछाडि हटेका छैनौँ। नेपाली कङ्ग्रेसका नेतृत्वलाई तपाईँहरूले कुनै पनि तथ्य र सत्य बिना तपाईँहरूले छानबिनका कार्यहरू अगाडि बढाउने, तपाईँहरूले घोचपेच गर्न हुने, उहाँहरूको व्यक्तिगत जिन्दगीमाथि तपाईँहरूले सवाल जवाब गरिरहने अनि तपाईँहरू चाहिँ दिनका दिन धारै तपाईँहरूले जनता लुट्ने र हामी हेरेर बस्ने हुन्छ? कदापि हुँदैन। ओली र रविको छविलाई आज नभए पनि भोलि पक्कै पनि हामीले अनुहारलाई बिछो बनाएर देखाउनेछौँ। यो कुरालाई प्रतिबद्धताका साथ यहाँबाट आह्वान गर्दै र साथीहरूलाई अझै एनर्जेटिक रूपका साथ अगाडि बढ्नुहुन म फेरि पनि आह्वान गर्दै।
नेपाल विद्यार्थी सङ्घले पूर्व मेचीदेखि महाकालीसम्म हर हमेसा यसरी आन्दोलन गर्दै गर्नेछ भन्ने पनि यहाँलाई बाचा गर्दछु। र नेपाल विद्यार्थी सङ्घ जहिले पनि यस्ता ठगीहरूप्रति अग्रसर भएर यिनीहरूलाई देशबाट लखड्न पनि अगाडि सर्नेछ भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। र नेपाल विद्यार्थी सङ्घले किन आफ्नै पार्टीको किन नहोस्, जसलाई जोसुकै होस्, हामी त्यस्ता ठगहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर तिनीहरूलाई एउटा सजाय दिन्छौँ। त्यही कारणले गर्दाखेरि आज हामी यहाँ सब उपस्थित छौँ। रवि लामिछानेले गरेको जुन दुस्साहस, दुष्प्रयास छ, अहिलेसम्म राजीनामा दिइसक्नु पर्ने, लास पचाएर त्यहाँ उभिएर चाहिँ एउटा सरकारमा बसेर अहिले जुन ठगी धन्दा चलिरहेछ त्यो उहाँले अहिले छिटोभन्दा छिटो राजीनामा दिनलाई यहाँ हामीले यो आन्दोलन गरेका छौँ। यहाँ सहभागी हुनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।